30 वर्ष मुल्की ऐनसम्म सीमित, मुल्की ऐनसम्म, र न्यायाधीश हुँदा 11-12 वर्ष जति, त्यो पनि मुल्की ऐनसम्म भित्र मात्रै सीमित मेरो ज्ञान भएको हुनाले म आफूलाई मुल्की ऐने न्यायाधीश र मुल्की ऐने कानुनविद या कानुन व्यवसायी भन्नु परिचय दिन चाहन्छु। मलाई यो सबै स्पेसलाइज कुराहरूको ज्ञान छैन, तर आयोजकले मलाई के भनेर कि त के ठानेर बोलाउनु भयो त त्यो म जान्दैन। तर पनि म मेरा आफ्ना केही एक्सपिरियन्सहरू सेयर गर्न चाहन्छु। अब त्यो यो डायलगभित्र पर्छ कि पर्दैन, यहाँको विद्वानहरूले त्यसबाट के निकाल्न सक्नुहुन्छ, त्यो विद्वानहरूको काम हो। 1990मा इन्टरनेसनल एकाडेमीमा ट्रेनिङको लागि म युएसए गएँ। त्यो टाइममा कुवेतमाथि इराकले कब्जा गरेको थियो। त्यहाँ के थियो, कुवेत र इराकको बिचको बाउन्ड्रीमा त्यो रिजर्भ ओइलहरूको डिस्प्युट थियो र युएसएले, सरी, इराकले त्यसमा कब्जा गर्यो। त्यसपछि के भयो भने त्यहाँबाट कुवेत र यहाँ रिजनल कोअपरेसनको, रिजनल डायलगको कुरा आइरहेछ। म त्यसलाई के जोड्न चाहन्छु भने त्यो रिजनभन्दा बाहिर गएर अमेरिकाले त्यसमा इन्टरभेन गर्यो, हस्तक्षेप गर्यो। किन गर्यो? त्यो उसको इन्ट्रेस्ट थियो कि त्यहाँको ओइलको सप्लाई अमेरिकामा थियो। त्यसको परिणाम के भयो भने युनाइटेड नेसनले त्यो डिस्ट्रिब्युटलाई नेगोसिएट गर्नुको लागि एउटा नेगोसिएसन टिम बनायो। त्यसमा इन्डोनेसियाको फरेन मिनिस्टर त्यसको चेयरम्यान थिए। म जुन एकाडेमीमा ट्रेनिङ लिन गएको थिएँ डलसमा, उहाँ पनि आउनुभएको थियो। अनि हामी चौरमा बसेर गफ गरिरहेको थियौँ। अनि मैले उहाँलाई सोधेँ कि इराक र कुवेतको झगडा अमेरिकाले यहाँ इन्टरफियर गरेर 16 कन्ट्रीलाई मिलाएर अट्याक गरेको छ, युनाइटेड नेसनले तपाईँको नेगोसिएसनको लागि टिम बनाएको छ, किन? उहाँको जवाब केही पनि दिनु भएन। तेस्रो दिन फर्चुनेटली त्यही नेगोसिएसन टिमको मियामीमा एउटा मिटिङ थियो। अनि दोस्रो दिन साँझ मेरो रुममा एउटा एयर टिकट उहाँले पठाउनु भयो र त्यो एयर टिकटमा उहाँको साथमा म मियामी गएँ। मैले धेरै अब मुल्की आइने मानिसले के बुझ्छ होला त्यहाँ, मैले धेरै कुरा त जान्न सकिनँ। त्यहाँको कुरा डिस्कसनमा मैले यति बुझेँ कि त्यहाँ कुवेतको रिसोर्सको सोभरेन्टीमाथि कुराहरू उठाइरहेको थियो, त्यहाँ इम्फेसिस दिएको थियो र सिक्युरिटीका कुराहरू उठेका थिए। अमेरिकाको आर्गुमेन्ट, अमेरिकन नेगोसिएटरको आर्गुमेन्ट थियो भने होइन, कुवेत सोभरेन कन्ट्री हो, उसको रिसोर्समाथि उसको पूर्ण अधिकार छ, त्यसमा कुनै इन्टरनेसनल या बाहिर हस्तक्षेप गर्न हुँदैन, त्यस कारणले हामीले एडभोकेसी गरिरहेका छौँ। यस्तै कुराहरू त्यहाँ पनि उठेको थियो। अनि त्यहाँबाट आएर साँझ हामी दुईजना फ्लाइटमा आउँदाखेरि मैले उहाँलाई फेरि सोधेँ, उहाँ इन्डोनेसियाका फरेन मिनिस्टर हुनुहुन्थ्यो, कि नेपालमा पनि हाम्रो वाटर एनर्जी छ, we are the second largest in the world, हामी कहाँ पनि काहीँ यता गुनासोहरू उठिरहेछ भने त्यसमा युनाइटेड नेसनले किन चासो लिँदैन भन्दाखेरि उहाँले केही जवाब दिनु भएन। अनि उहाँले मलाई दोस्रो दिन, उहाँ एक हप्ता बस्नुभएको थियो त्यहाँ एकाडेमीमा, दोस्रो दिन मलाई के भन्नुभयो, सलाउद्दिन तिमी यो पोलिटिकल कुरा नगर, तिमी गएर नरसिंह रावलाई भेट इन्डियाको, म भन्दैछु भन्दाखेरि मैले त्यहाँ के पाएँ भने त्यहाँ पनि नेचुरल रिसोर्सेस त ओइल थियो, यहाँ वाटर छ, त्यसको त्यो कन्ट्रीको सोभरेन्टीमाथि पनि प्रश्न त्यहाँ उठेको थियो र एकमत त्यहाँ पनि थियो। अब हाम्रो पनि जस्तो सुरेन केसीजीले यहाँ कुरा उठाउनुभयो कि डिस्प्युट रिजोल्युसन मोडालिटी हुनुपर्छ। अब त्यो हाम्रो डिस्प्युटको मोडालिटिज यो नेगोसिएसनबाट या बिबिआइएनबाट या जस्तो हाम्रो सूर्यनाथजीले भन्नु कि सार्क डिफन्ड भइसक्यो, बिबिएनको पनि त्यही सम्भावना छ। हामीले यसमा कुन रूप लिने, हाम्रा एक्सपर्टिजहरूले त्यो डिस्प्युट रिजोल्युसनमा कुन मोडालिटिजमा जाने, केसमा स्ट्यान्ड गर्ने, त्यसमा पनि सोच्ने बेला आएको छ। दोस्रो कुरो के छ, म त्यहाँबाट फर्केर आएपछि म जब वकालत गर्थेँ त्यो टाइममा म पाकिस्तान गएँ। पाकिस्तानमा मैले के हेरेँ भने नेपालको वाटर रिसोर्सेसमा पाकिस्तानी स्कलर्सहरूले धेरै काम गरेका छन्। त्यहाँ मैले पब्लिस्ड बुक पनि हेरेँ, त्यहाँ आर्टिकल पनि देखेँ। त्यसमा पनि नेपालको वाटर रिसोर्सेसको सोभरेन्टीमाथि उनीहरूले आर्टिकल लेखेका छन्। बुक पनि मैले एउटा दुईवटा हेरेँ, पढ्ने मौका पाइनँ। मेरो अनुरोध के छ भने यदि सार्क डिफन्ड भइसक्यो, बिबिएनमा छैन, ऊ पनि हुने सम्भावना छ भने हामी जस्तो आज 3 कन्ट्रीलाई या 4 कन्ट्रीलाई मात्रै इन्भाइट गऱ्यौँ, भारत, बङ्गलादेश, यसमा यदि हामी अब्जर्भरको रूपमा सार्क नेसनका जुन हाम्रा रिजनल छन् त्यसका एक्सपर्टिजहरूलाई पनि चाहे त्यो अब्जर्भरको रूपमा या फेसिलिटेटरको रूपमा पनि राखेको भए अलिक अझै धेरै कुराहरू आउन सक्थ्यो भन्ने मेरो मान्यता हो। अरू मलाई केही ज्ञान छैन, म त मुल्की नै आइने थिएँ, मलाई त केही विचार। धन्यवाद।
धन्यवाद, धन्यवाद।
एआई र रिमोट सेन्सिङ युज गरेर कहाँ फ्लड जान्छ अनि कहाँ फ्लड जाने सम्भावना छ, रिस्क जोन कहाँनिर छ भनेर त्यो पत्ता लगाउनुपर्छ। First of all we have to emphasize on drone based AI and remote sensing research base रिसर्चलाई चाहिँ हामीले अलिकति प्राथमिकता दिएर अगाडि लानुपर्ने अवस्था छ। अब एउटा अलिकति 2021तिर जाउँ, मेलम्चीमा 2021मा त्यत्रो ठुलो बाढी गयो, तलको त्यो मेलम्ची वाटर सप्लाई प्रोजेक्ट के अरे पानीको काठमाडौँको इनहेबिटेन्सलाई जुन पानी पठाउने थियो त्यो सबै ब्रस्ट भयो। कति खर्च लाग्यो त्यहाँ भनेपछि यदि डिटेल सर्वे माथिदेखिको तलसम्म डिटेल सर्वे पहिल्यै भएको भए र यतिको फ्लड आउँदाखेरि यसले यति सेडिमेन्ट ल्याउन सक्छ र यति डिस्ट्रोय हुन्छ भन्ने कुरा अध्ययन पहिल्यै भएको भए त त्यो त हुँदैन थियो। भनेपछि हामीले अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले अघि पनि भने we have to emphasize on drone based AI र रिमोट सेन्सिङबाट चाहिँ उ गरेर कतिको ऊ हुनसक्छ भनेर पहिले गर्ने एउटा त्योमा इम्फासाइज गर्नु पर्यो। अर्को कुरा के हो भन्दाखेरि यो बाढी र पहिरोको विषयमा detail engineering survey, geotechnical survey गरेर मात्रै अनि त्यसपछि प्रोजेक्टको चाहिँ इम्प्लिमेन्टेसन फेजमा जानु पर्यो। र नेक्स्ट कुरा के पनि छ भन्दाखेरि यो अब अहिले चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि ठाउँ ठाउँको स्पट स्पटको चाहिँ landslide hazard mapping, risk zoning, त्यस्तो ससेप्टिबिलिटी म्यापिङहरू गरिरहेको छौँ। अब हामीले केमा प्राथमिकता दिनुपर्छ भन्दाखेरि रिजनल स्केलमा ससेप्टिबिलिटी म्यापिङ, हेजार्ड म्यापिङ त्यस्तो कुराहरूलाई जस्तै नेपाल र इन्डियाको बिचमा जुन चाहिँ तपाईँको पर्छ त्यसमा पनि कोल्याबोरेटिभली रूपमा चाहिँ रिजनल स्केलमा चाहिँ ल्यान्डस्लाइड हेजार्ड म्यापिङको कुरा, जस्तै एचकेएच रिजनको कुराहरू छ त्यसमा 7-8वटा कन्ट्रीहरू पर्छ। यसरी रिजनल स्केलमा चाहिँ हामीले सुरु गर्नुपर्ने आवश्यकता खड्किसकेको छ। र अर्को चाहिँ जस्तै चाइनाले सुरु गरेको जस्तै रोड एन्ड बिल्ड इनिसिएटिभ भनेर रोडको जुन गरेको छ, यस्तै यो फ्लडको ल्यान्डस्लाइडको केसमा पनि रिजनल स्केलमा चाहिँ हामी ट्रान्सफर हुनुपर्ने समय चाहिँ आइसकेको छ जस्तो मलाई लाग्छ। र I again want to say that drone based AI र रिमोट सेन्सिङलाई युज गरेर अबको फेजमा चाहिँ हामीले त्यसरी अगाडि बढ्नुपर्छ, रिसर्च चाहिँ त्यसरी गर्नुपर्छ जस्तो मलाई लाग्छ। And thank you so much.
धन्यवाद।
यसबाट सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्सबाट हाम्रो चाहिँ मेघराज धिताल सर हुनुहुन्छ, मेरो पिएचडीको सुपरभाइजर, दण्डपाणी अधिकारी सुपरभाइजर हुनुहुन्छ।
हजुरको नाम चाहिँ?
फ्लडमा पिएचडी गर्दैछु, सुभाष दुवाडी हो सर।
धन्यवाद।
Thank you sir.
अब
Presentation, and it was very beneficial for me learning lessons from India, Bangladesh, and Bhutan. And I was quite impressed by the first presentation colleague from Bhutan, who really summarized the landscape of the water resources in Bhutan and the policy framework and challenges as well. Similarly, India and Bangladesh as well. So what I would like to say here is, I think we could learn a couple of things from there. From India, there's a one thing which I couldn't see in the presentation is that the interstate dispute management, especially in terms of water resources, That we can learn from India, which we don't have in Nepal. We don't actually, for example, we have a three major basin, river basin, Kosi, Gandaki, and Karnali. So they flow, and it has all has to go to the Gangas. It's not like a Brahmaputra. It's a different. They all go to the Gangas, and then they cross the border of one state to another. So India has another important thing is that it's not only provincial matter. River is identified. I wouldn't say the central authority, rather they manage it differently. I mean, it does have, central does have the role on that. So one of the things we could learn from India is that. Second, Bhutan, the management system and national strategy on the water resources. Well, as a student of law, I mean, we do have the water policy. We have an act, different act. I think there are 7 or 8 acts which are directly applicable to the water resources and management. But it significantly lacks the authority. Significantly, I mean, there are different authorities. I mean, we can find the authority according to the act, but that's not a single authority which could really manage the water resources and addresses the people's faith. The another thing what we are lacking is the people's faith on water resources. How do we link people's faith with the water resources? I think these are the things that you really help us to understand your national interest, context, and the strategy that you are trying to develop working with the people. Thank you so much. Now I will speak in Nepali. Sorry. मैले अलिकति कुरा चाहिँ अङ्ग्रेजीमा उहाँहरूलाई भनिदिनु पर्ने भए हुनाले मात्रै भनेको। अब नेपालको कुरा गर्दा सूर्यनाथ सरले धेरै कुरा राखिसक्नुभयो। I think उहाँको अघिको भनाइसँग म चाहिँ धेरै कुरा चाहिँ उहाँको भनाइमा कभर भएको छ, त्यसैले गर्दाखेरि त्यो म त्यसलाई दोहोऱ्याउन चाहन्न। नेपालको वाटर गभर्नेन्स चाहिँ कस्तो छ एकदम भन्न गाह्रो छ। मैले अघि पनि अलिअलि त्यो त्यहाँ अरू साथीहरूले पनि बुझ्न सक्नु होला कि भन्ने हिसाबले त्यहाँ चाहिँ अलिकति भन्न खोजेँ, तर जति आफ्नो भाषामा भन्न सकिन्छ त्यति अर्काको भाषामा भन्न हामीलाई गाह्रो पर्छ। अब त्यस्तो कुरा गर्दाखेरि सबभन्दा पहिला स्ट्राटेजिक नेसनल एसेटको रूपमा वाटरलाई हामीले अहिलेसम्म स्ट्राटेजिक नेसनल इन्ट्रेस्ट हो कि होइन, एसेट हो कि होइन भन्ने रूपमा स्वीकारेका छैनौँ। त्यसकारण पोलिसी लेभलमा सबैभन्दा पहिला स्वीकार गर्नुपर्ने कुरा के लाग्छ भने पानी चाहिँ हाम्रो एउटा चाहिँ स्ट्राटेजिक नेसनल एसेटको रूपमा चाहिँ स्वीकार गर्नुपर्छ जस्तो लाग्छ। अब त्यो यदि स्ट्राटेजिक नेसनल एसेट हुन बित्तिकै नेसनल इन्ट्रेस्ट चाहिँ जोडिएर आउँछ। It has a very strong relation between the national asset and national interest. When it becomes, अब यो चाहिँ नेसनल एसेट बन्न बित्तिकै यसले एटोमेटिकल्ली नेसनल इन्ट्रेस्ट चाहिँ साथमै बोकेर आउँछ कि साथमै बोकेर आउँछ। तर छ के भन्दाखेरि फ्रेङ्कली चाहिँ हाम्रो कस्तो खालको शासन व्यवस्थामा हामी बाँच्यौँ। अब सूर्यराज सर लगायतका यहाँ मभन्दा सिनियरहरू हुनुहुन्छ होइन, धेरै सिनियरहरू हुनुहुन्छ जसले भोग्नुभयो, सायद प्रत्यक्ष राणा शासनै भोगेका त हामी छौँ जस्तो लाग्दैन, तर तिनवटा शासन राम्रैसँग भोग्ने मान्छेमा म पनि पर्छु। पञ्चायतदेखि लिएर जहाँ मेरो पुरै पढाइ पञ्चायतमै सकिया हो है, र प्र्याक्टिसै पञ्चायतको बेला सुरु गरे हो मैले। भनेपछि त्यो पञ्चायतको पाला पनि हामीले हेऱ्यौँ, बहुदल पनि हेऱ्यौँ र हामीले गणतन्त्र पनि हेऱ्यौँ, प्रत्यक्ष राजतन्त्र पनि हेऱ्यौँ, संवैधानिक राजतन्त्र पनि हेऱ्यौँ र गणतन्त्र पनि हेरेका छौँ। तर नेपालको गभर्नेन्समा कुनै पनि ठाउँमा आधारभूत परिवर्तन अहिलेसम्म भएन। शासकीय शैली र स्वरूप त्यही रह्यो, त्यही सामन्ती शैली रह्यो, त्यही सामन्ती स्वरूप रह्यो, जसको परिणाम त वाटर गभर्नेन्समा पनि नपर्ने कुरै भएन, नपर्ने कुरै भएन। त्यसैले गर्दाखेरि यहाँ त्यो कहिल्यै पनि बनाउनु खोजेन। अब कसैले काम बनाउनु पर्छ र तपाईँको कर्मचारीको तहबाट काम हुन्छ भने पैसा तिर्न बित्तिकै भइहाल्छ। हेर्नुहोस्, नेताको तहसम्मबाट पनि काम पहिले म यो अलि अगाडि कुरा गर्छु, अहिले भन्यो नभन्नु होला, अहिले अझै एसेसमेन्ट गर्न बाँकी छ, कति भएको छ कति भएको छैन, यो 3-4 महिनामा डेटा आउँदैन, यसको लागि टाइम लाग्ला। किनभने कर्मचारी भने यस्तो हो कि पैसा पाएपछि जे पनि गर्ने, एज लङ एज तपाईँको के छ भन्दाखेरि अन्यथा नमान्नु होला, कर्मचारी साथी बाहिर सबै भने होइन, मैले अधिकांश र खास नीतिगत तहमा बस्ने नेपालले साइन गरेको ट्रिटीहरू हेर्नुहोस् त, नेपालले साइन गरेको ट्रिटीहरूको हविगत हेरौँ न, के के कुरामा साइन गरेको छ। यस्तो कि रातभरि दारू खाएर बिहान तपाईँको त्यो आँखा मिच्दै आएर पढ्दै नपढी सही गरे जस्तो ट्रिटीहरू हामीले गरेका छौँ, होइन? राम्रा ट्रिटी गरे पनि छौँ, फेरि यो पनि भन्दिनँ म कि जम्मै नराम्रा भएको छ भन्न खोजेको होइन। त्यसैले भन्दाखेरि हाइड्रो पावरको सेक्टरमा यो बढी प्रभावित हुन्छ। किन मैले यति कुरा भन्नै पर्यो भने हाइड्रो पावरको सेक्टरमा के भयो कि चर्को हो मान्छे चर्को छ है। हाइड्रो पावरको सेक्टरमा किनभने त्यहाँ पैसा आउँछ, हेर्नुहोस्, एफडिआई आउँछ, दान आउँछ है। अब त हाम्रो त हेर्नुहोस् उखानै छ, रुपियाँ देखेपछि महादेवको पनि तेस्रो नेत्र पनि बल्ने, त्रिनेत्र बल्ने है भएको हुनाले यो चाहिँ गभर्नेन्समा सबैभन्दा ठुलो कुरो यो बाधक हो। अर्थात् हाइड्रो पावर सेक्टर वा हामी वाटर गभर्नेन्सको ओभरअल कुरा गरौँ, किन हाइड्रो पावर मात्रै वाटर गभर्नेन्स होइन है। फेरि अर्को एउटा मिसअन्डरस्ट्यान्डिङ, हाइड्रो पावर मात्रै वाटर गभर्नेन्सको कुरा गर्दाखेरि धेरैवटा कुराहरू आउँछन्, धेरैवटा कुरा आउँछन् र त्यसमध्येको चाहिँ यो चाहिँ के छ भन्दाखेरि एउटा हाइड्रो पावर एउटा मात्रै हो। त्यसैले गर्दाखेरि सबभन्दा पहिले मैले देखाएको चाहिँ यसलाई नेसनल इन्ट्रेस्टको कुरा गर्दाखेरि सबभन्दा पहिला वाटर गभर्नेन्सको कुरा गर्दाखेरि हामीले नेसनल इन्ट्रेस्टलाई कसरी डिफाइन गर्नु पर्ला भन्दा अब त्यो चाहिँ हाइड्रो पावरलाई म्याक्सिमाइज गर्ने र इलेक्ट्रिसिटी चाहिँ बेच्ने कुरा मात्रै त्यो वाटर गभर्नेन्सभित्र पर्दैन। मैले टाक्काटुक्क रूपमा है, टाक्काटुक्क रूपमा मान्छेहरूसँग गफ गर्दा कुरा गर्दा भेट्दा चाहिँ यही बुझेँ है मैले पाएँ। इभन म हिजो एउटा भूमिकामा सरकारी भूमिकामा रहँदा पनि मैले यही पाएँ कि बुझाइ चाहिँ, तर त्यो चाहिँ होइन भन्ने मलाई लाग्छ।
सर, यसलाई सर अलिकति सर्ट बनाइदिनुहुन्छ कि, किनभने योभन्दा पछाडि एउटा प्रेजेन्टेसन पनि छ र त्यस पछाडि पनि डिस्कसन गर्नुपर्ने हुनाले चाहिँ।
ल ए हुन्छ हुन्छ, म 2 मिनटमा सक्नु मिल्छ होइन कि 1 मिनट?
thank you. एक मिनटमा सकौँ न।
ओके, होइन ठिक छ, केही छैन। अब त्यसैले एटलिस्ट कमसेकम वाटर सेक्युरिटी यसको प्याकेजमा चाहिँ के राख्नु पर्ला भने वाटर सेक्युरिटी, वाटर त्यसपछि energy security, water security र इनर्जी सेक्युरिटी अलिक फरकै कुरा हो। अनि त्यसभित्र इकोनोमिक सेक्युरिटीको कुरा पनि पर्ला, इन्भाइरोमेन्टल सेक्युरिटीको कुरा पनि पर्ला, क्लाइमेट सेक्युरिटीको कुरा पनि पर्ला। अब यहाँ हाम्रो एउटा सबैभन्दा महत्त्वपूर्ण टेरिटोरियल र फेडरल चाहिँ एकदम महत्त्वपूर्ण छ है। पानीको विवाद आउन थाल्यो भने हामीसँग मेकानिजम छैन है, कुन पानी कसले कहाँ प्रयोग गरेर त्यहाँ इन्टर स्टेट विवाद भयो भने हामी कसरी हेर्छौँ, यो चाहिँ एज ए लयर भनौँ न, कानुनको विद्यार्थीको नाताले त्यो बढी देख्छु। अनि ट्रान्सबाउन्ड्री सेक्युरिटी, यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो। ट्रान्सबाउन्ड्री सेक्युरिटी कसरी हेर्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। यति चिजलाई राखेर हाम्रो फाइनली चाहिँ हाम्रो कन्स्टिट्युसनल फ्रेमवर्क चाहिँ अरू यो तिनवटै देशहरूको प्रेजेन्टेसन सुन्दा भन्दा हाम्रो स्ट्रङ छ, पछि बनेको संविधान भावनाले। लिगल र इन्स्टिट्युसनल फ्रेमवर्क चाहिँ हाम्रो कमजोर छ, त्यसलाई सुधार्यो भने अगाडि बढ्न सक्छ। धन्यवाद।
हाम्रो सरकार, अहिलेको ब्युरोक्रेसी, यो कुनै क्यापासिटी भएको व्यवस्थै छैन। अहिले म एउटा चाहिने तपाईँको चुनाव जितेर त आएँ, तर त्यो विषयको ज्ञान त मलाई नहुन सक्छ। त्यसको चाहिने त्यसलाई चाहिने सपोर्ट गर्ने कुरो ब्युरोक्रेसीले गर्नुपर्छ। तर आज ब्युरोक्रेसी त मात्रै होइन, त्यो नेता बनेर आएका जसले मन्त्रालय डिल गर्छन् उनीहरूले पनि बुझेको छैन। नबुझ्ने मात्रै होइन, देशको एगेन्स्टमा जाने कुराहरूमा सही गर्नु तयार छ। भर्खरै तेजेन्द्रजीले हाम्रो जलस्रोत विधेयक जो अहिले बनाएका छन्, हेर्न जाने कुरा छ, त्यहाँ चाहिने तपाईँको आवश्यकै नभएको, जरुरतै नभएको ड्याम सञ्चालकले ड्याम सञ्चालन गर्ने, अनि त्यसपछि त्यस्तै परेछ भनेदेखि त्यो सेक्युरिटी पनि सरकारले नै गरिदिने, नत्र उनीहरूले नै गर्ने। ड्याम भन्ने कुरा साधारण कुरा हो, हजारौँ मान्छेलाई विस्थापित गर्नुपर्छ घरबाट, उनीहरूको चाहिने ठाउँबाट अन्त लगेर राख्नुपर्छ, कम्पेन्सेसन दिनुपर्छ। यो सब के कुरा सम्भव छ हाम्रो देशको सन्दर्भमा? हामीले ड्याम बनाएर कसलाई, हामीलाई विद्युत चाहियो या कि कोही हाम्रो मान्छे छ नजिकको मित्र, तर उसको लागि चाहियो। त्यस कारणले यो कुरोलाई जबसम्म बुझिँदैन तबसम्म ती कुराहरू जुन चाहिँ तपाईँको हामी गरिरहेछौँ रिजनल कोअपरेसन, BBIN या जे नाम लिनुहोस्, त्यो एक त सफल हुनेवाला छैन। र हाम्रो इन्ट्रेस्ट के हो त भनेर हामीले हेऱ्यौँ भने हामीले यस्ता बहुतै खतरनाक हाम्रो जेनेरेसन मात्रै होइन, भोलि हाम्रा नातिहरूले सम्म पनि या नातिहरूले सम्म पनि भोग्नुपर्ने यो कष्ट भोग्नुपर्ने अवस्था छ। तेजमेलजीले पेस गर्नुभएको एउटै लाइनमा म भन्न चाहन्छु कि पानीको विकल्प छैन संसारमा। यो यस्तो रिसोर्सेस हो जो भगवान्ले हामीलाई गतिलरी दिएको छ। हामी एक किसिमले साउथ एसियामा मात्रै होइन, पर क्यापिटा पानीको हिसाब गर्ने हो भने वर्ल्डमै ज्यादै कम्फर्टेबल र रिच कन्ट्री। तर यसलाई बुझ्ने कसले? यसलाई बुझाएर पानी नबुझ्ने मान्छेलाई बुझाएर सोध्नुभयो भने पनि त्यसले पनि यो राष्ट्रहित होइन कि राष्ट्र अहितमा काम गर्ने काम भइरहेछ। यो कुरालाई हाम्रो जनताले बुझ्नुपर्छ। यहाँहरू पार्टिसिपेन्ट हुनुहुन्छ। मेरो अनुभवले जहाँ यो भन्नुपर्ने हो, जे गर्नुपर्ने हो, त्यो उत्तरदायित्व हामी एउटा नेपाली भएको हुनाले आफ्नो देशको लागि त्यो कुरो पनि भन्नुपर्छ भन्ने म रिक्वेस्ट गर्छु। अब मैले भनिहालेँ नि, सार्क त अब हामी कहीँ छ, सिद्धिहाल्यो। अब यो BBIN पनि गफ मात्रै हो, यो कारबाहीमा आउन सक्ने अवस्थै छैन। किनभने यहाँको चाहिँ ठुल्दाई यो चाहिएकै छैन, यो खालि भन्ने मात्रै कुरा हो। यो हाम्रो नेतृत्व हो। त्यसो भएको हुनाले आज म अन्तिममा छोटकरीमा यही भन्न चाहन्छु कि आज जतै मित्रहरू यहाँ आउनु भएको छ, इन्ट्रेस्ट देखाएर त केही न केही हाम्रो समाजको बुझ्ने मान्छे, केही न केही राम्रै काममा लागिराख्नु भएको मान्छे, यहाँहरूले हामी त जलस्रोत विकास संस्था र समुन्नत नेपाल गुठी जो उहाँ तिजनजीले भन्नुभयो आजको जसले एरेन्ज गर्यो हो त्यसैसित आबद्ध छौँ। र हजुरहरूलाई मेरो रिक्वेस्ट के छ भनेदेखि यो कटु वास्तविकतालाई कसरी सम्झाउने हाम्रो आफ्नै मान्छेलाई, त्यो चाहिँ ज्यादै इम्पोर्टेन्ट र क्रिटिकल भएर आएको छ। अब भोलि ऐन पास गरिदिन्छ एउटा, जुन अहिले कुरा भइराखेको थियो, अब गएन सबै थोक। अब त्यसैमा लेखिदिएको छ के अरे ड्याम बनाउने कुरा लेखेको छ। ड्याम बनाउने कुरा भने लेख्नुपर्छ। अहिले हाम्रो केसमा त दुईवटा कन्ट्रीहरूसित कुरा गरेर त गर्न सकेन हो नि त, संविधानमै मात्रै छ। एक त ड्याम बनाउनेलाई नै चाहिँ पहिले सोच्नु पर्यो, हामीले बनाउने कि नबनाउने। त्यो एकचोटि ड्याम बनाएपछि त्यो हजारौँ वर्षसम्म चल्न सक्छ। ओभर ड्याम हेर्नु जानुहोस् अहिले नै पनि। त्यसो भएको हुनाले त्यस्तो चिजहरू त्यति खतरनाक र चाहिने त्यति चाहिने इम्पोर्टेन्ट र खतरनाक पनि त्यो चाहिने कुरालाई हामीले बुझ्न सकेनौँ, हामी बुझ्नुपर्छ। र मैले यति भनी म यहीँ रोक्न चाहन्छु। धन्यवाद।
उठाउनुभयो, तर त्यसको बारेमा अलिकति फ्याक्ट पनि चेक गर्नुपर्छ र फर्दर डिस्कस गर्नुपर्छ कि भन्ने लाग्यो। कल्याण श्रीमानको फैसलामा मैले पढ्दाखेरि चाहिँ यो इलेक्ट्रिसिटीलाई कमोडिटीको रूपमा डिफाइन गरे हो, वाटर यसलाई चाहिँ रिसोर्सेस, नेचुरल रिसोर्सेस होइन भन्नेसम्म चाहिँ मैले बुझेको हो। तर वाटर रिसोर्सेस एज सच चाहिँ नेचुरल रिसोर्सेस होइन भन्ने चाहिँ हो भने त यो धेरै सिरियस म्याटर हो। त्यस हुनाले अब अहिले नै त्यसलाई क्रस भेरिफाई नगरिकन मैले भन्न त मिलेन, तर यसलाई अलिकति यो लेभलको डेभिएसन हो भने त हामीले सिरियसली डिस्कसन गरेर यसलाई चाहिँ जुडिसियल प्रोसेसबाटै कसरी करेक्सन गर्नुपर्छ यो हेर्नुपर्ने विषय होला।
दोस्रो चाहिँ यो इलेक्ट्रिसिटी चाहिँ कमोडिटी हो, यो रिसोर्सेस होइन भन्ने विषयलाई पनि यो कस्तो कमोडिटी हो भन्ने विषयमा पनि अलिकति फर्दर इलाबोरेसन चाहिन्छ जस्तो लाग्छ जस्तो मलाई। अब यो चियापत्ती किने जस्तो अथवा अरू कुनै चाहिँ साबुन किने जस्तो कमोडिटी हो कि यो नेचुरल रिसोर्सेसको युज गरेर चाहिँ प्रडक्ट भएको हो भने यसको चाहिँ ट्रान्जेक्सन चाहिँ कस्तो हो भन्ने कुरामा पनि अलिकति फर्दर इलाबोरेसन चाहिने देखिया छ। तर सुप्रिम कोर्टले यसलाई यो लेभलमा चाहिँ प्रवेश गरेर डिल गरेको पाइँदैन। एज सच चाहिँ यो नेचुरल रिसोर्स प्रयोग गरेर इलेक्ट्रिसिटी निक्लेपछि त कमोडिटी भइसक्यो, त्यसकारण यो चाहिँ रिसोर्स, यो चाहिँ नेचुरल रिसोर्सेसको सेयरिङको डेफिनेसनभित्र पर्दैन भन्ने छ। यसमा अलिकति हामीले सिरियसली वर्कआउट गरेर यसलाई चाहिँ क्लियर गर्नुपर्छ जस्तो लाग्छ एउटा। दोस्रो चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा मैले चाहिँ अलिकति वे फरवर्डको हिसाबले मात्रै बोलिरहेको छु, इस्युमा अब टाइम पनि पाएन। दोस्रो वे फरवर्डको हिसाबले हाम्रोमा धेरै लामो समयदेखि छलफल चलेको कुरा के हो भने हामीले पहिलाको संविधानको 47 सालको संविधानको धारा 126मा नेचुरल रिसोर्सेसको चाहिँ सेयरिङ छ र त्यसले लङ टर्म इम्प्याक्ट पार्ने खालको छ भने पार्लियामेन्टको चाहिँ एप्रुभल चाहिन्छ भन्ने हिसाबले चाहिँ हामीले गऱ्यौँ। तर पछि छलफल हुँदै जाँदाखेरि के भयो भने अब पछि चाहिँ त्यसलाई कोर्टकै इन्टरप्रिटेसनबाट चाहिँ त्यसलाई अलिकति ट्विस्ट गरियो जस्तो लाग्छ मलाई। त्यो भने के हो भने ल ठिक छ त्यो त हो, तर त्यति हुँदाहुँदै पनि कम्पनीहरूको तहमा अथवा भयो भने त्यसलाई चाहिँ पार्लियामेन्टमा लान पर्दैन भनेर हुँदै जाँदाखेरि त्यो चाहिँ आर्टिकलको इसेन्स नै डाइल्युट भएको जस्तो चाहिँ मैले सेन्स गरेको छु। र यो संविधान बनाउने बेलामा पनि म पनि धेरै चरणहरूमा इन्भल्भ भएको छु। एउटा सिरियस इस्यु के उठेको थियो भन्दाखेरि नेचुरल रिसोर्सेस र यसको प्रयोगको सन्दर्भमा कुनै बाइलेटरल एग्रिमेन्ट गर्नु पर्यो भने त्यो चाहिँ पार्लियामेन्टको थ्रु नै जानुपर्छ है, 2/3 होइन, कम्तीमा चाहिँ पार्लियामेन्टको मेजोरिटीबाट जानुपर्छ भन्ने चाहिँ आवाज उठिएको थियो। इनिसियल ड्राफ्टहरूमा त्यो थियो पनि, तर पछाडि कुन चरणमा गएर त्यो उड्यो थाहा भएन। त्यस हुनाले हाम्रो कन्टेक्स्टमा यो चाहिँ नेचुरल रिसोर्सेसको सेयरिङको कन्टेक्स्टमा पार्लियामेन्ट्री चाहिँ से चाहिने हो कि एक्जिक्युटिभले गरे हुने हो, र पहिलाको संविधानको जुन इसेन्स थियो, चाहिँ टनकपुरको बेलाको इन्टरप्रिटेसन थियो, त्यो आज ट्रु सेन्समा व्यवहारमा छ कि छैन भन्ने सम्बन्धमा पनि हामीले अलिकति एकाडेमिक तहमा चाहिँ फर्दर छलफल गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा मैले यति राखेँ। र तेस्रो चाहिँ कुरा मेरो के छ भने यो कहिलेकाहीँ प्रोग्रामहरू टाइमली भयो भने त्यसको भ्यालु चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिले के कुरा आयो भन्दाखेरि पार्लियामेन्टमा चाहिँ वाटर रिसोर्सेसको बिल चाहिँ डिस्कसन अन्डर कन्सिडरेसन छ भने अहिले हामीले राइट टाइम के हो भने त्यो बिललाई अलि राम्रोसँग हामीले छलफल गरेर के के कुरा त्यसमा प्रब्लम छ भन्ने कुरामा एउटा चाहिँ लिस्टै बनाएर राखेर हामीले अर्को एउटा छलफल गर्न सक्यौँ र फिडब्याक दिन सक्यौँ भने त्यो चाहिँ नेसनको लागि एउटा कन्ट्रिब्युसन चाहिँ हुनसक्छ। अब त्यो बिल आइसके पछाडि यो भएन त्यो भएन भन्नु चाहिँ एउटा प्रक्रिया होला, तर अहिले हामीलाई त्यो थाहा छ र अहिलेको प्रेजेन्टेसनमा हामीले के थाहा पायौँ भन्दाखेरि त्यो बिलमा चाहिँ सिरियस प्रब्लमहरू छ र नेसनल इन्ट्रेस्टभन्दा बाहिरका प्रावधानहरू राखिया छ भन्ने कुरा आइसके पछाडि त अब यो त ड्युटी बन्न गयो, के के हो र त्यसको करेक्सन के हुनसक्छ भन्ने बारेमा एउटा चाहिँ प्रोग्राम चाहिँ हामीले गर्नुपर्ने देखियो। यो सुझाव दिन चाहन्छु।